नेपाली चलचित्रका नियमित दर्शकका लागि चिरपरिचित अनुहार हुन् कामेश्वर चौरासिया।
बिना हतियार आइदिनु होला।
तँलाई कबाडी।
तल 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 गर्नु त्यो तल।
दर्शकले खुबै रुचाएका उनै कामेश्वर अहिले पर्दामा निकै कम देखिन थालेका छन्।
नमस्कार।
कृष्ण ढकालजीले पठाउनु भएको।
जी भैया, ढकाल भैयालाई पठाउनु भयो।
अनि कसरी चिन्नुभयो त मलाई?
ए भैया, कहाँ बताएँ?
हाल उनी के गरिरहेका होलान् दर्शकलाई चासो हुन सक्छ। खोज्दै जाँदा तिनकुने स्थित एक रेस्टुरेन्टमा भेटिए कामेश्वर। उनी माछाका परिकार बनाउँदै थिए। बुझ्दै जाँदा उनी आफैले माछाको परिकार रेस्टुरेन्ट खोलेका रहेछन्।
के भयो के भयो के भयो?
उनको रेस्टुरेन्टमा माछा खानेहरूको भिड नै लाग्दो रहेछ। उनका ग्राहकले कामेश्वरले बनाएको माछाको खुब तारिफ गरे।
टेस्ट एकदम मिठो छ होइन।
पिन दाइलाई
त्यो दाइहरूको अब आफ्नै स्टाइलमा पकाउनु भएको छ। तराईतिरको कुन ठाउँको दाइ यो माछा?
भाइ, यो जनकपुर हो।
जनकपुरतिरको छ, मिठो छ यो तर
माछा बागमतीको साइडमा छ।
खाने लायकको छ। Visit this place.
काठमाडौँमा माछाको परिकार पाइने रेस्टुरेन्ट सायदै पहिलो उनकै होला। कामेश्वरलाई माछा फ्राई गर्न भ्याइ नभ्याइ थियो, तर हामीलाई भने उनले कलाकारिता छोडेर किन माछा रेस्टुरेन्ट खोले जान्न कौतूहलता थियो। त्यसैले उनको व्यस्त समय मागेर हामीले उनीसँग केही कुराकानी गरेका छौँ।
दाइ, यो पछिल्लो समय माछा पसल खोल्नु भएको छ यहाँले, किन यो माछा पसलतिर किन रुचि गयो?
यो माछा पसलतिर किन भनेदेखि माछा मलाई मनपर्छ, अनि म मिठो पकाउँछु पनि।
अह
अनि साथीभाइहरूले यार होटल खोलिहाल्न भनेर कुनै कुनै बेला मजाक गर्थ्यो मसँग, यस्तो मिठो पकाउँछस् होटल खोलिहाल, अनि मजाक लाग्थ्यो कुनै कुनै बेला।
हजुर।
अनि पछि हो पनि किन नगर्नु, साथीभाइसँग जमघट हुने, भेट हुने, अनि यस्तो आफ्नो हातको अलिकति करामत, कलाकारी हातको पनि स्वाद माछा।
भनेपछि माछा खान खुवाउन यहाँलाई रुचि रहेछ।
अनि यो लोकप्रिय पनि हो, जस माछा खान मनपर्छ, तपाईँले पनि माछा खान मनपर्छ होला जस्तो लाग्छ मलाई।
अवश्य पनि मैले त यहाँ साथैमा माछा लिएर कुराकानी गर्न अगाडि बढिरहेको छु।
यो चाहिँ मैले पकाएको होइन,
तपाईँले मेरो अगाडि माछा पनि देख्न सक्नुहुन्छ, पकाएको होइन?
यो मैले पकाएको होइन,
किन दाइ ढाँट्नु भयो, छल गर्नु भएन हामीलाई?
ए मैले पकाएको होइन, ऊ भाइले पकाएको हो, मैले पकाएको त खाइसक्नुभयो।
अनि हामीले त खासमा आज तपाईँले नै पकाएको माछा खान आएको थियौँ, दाइले ढाँट्नु भयो, छल्नु भयो नि त हामीलाई।
Thank you so much. होइन, मैले पकाएको हो यो।
ए ल, दाइले नै पकाउनु भएको खासमा पनि उहाँले खुलिसक्नु भएको छ। अब हामी कुराकानीलाई अगाडि बढाउन चाहन्छौँ। दाइ, पछिल्लो समय अब चलचित्र क्षेत्रमा पनि यहाँ सक्रिय हुनुहुन्छ, एक किसिमले नाम तपाईँको छँदैछ, साथसाथमा सायद दाम पनि कमाउन थालिसक्नु भएको थियो। बजारमा हल्ला छ, राम्रै दाम लिनुहुन्छ कामेश्वर चौरासियाले चाहिँ चलचित्रमा अभिनय गरे बापत भन्ने हल्ला पनि बजारमा थियो होइन? तर यो चटक्कै बिचमा हराएको जस्तो हो कि दाइ भन्ने पनि लागिरहेको छ हामीलाई। अनि साथसाथमा माछा पसल खोलेर तपाईँ बसिरहनु भएको छ, यो माछा पसल खोल्नु तपाईँको बाध्यता या रहर के हो?
होइन, यो मलाई एकदम मजा लाग्ने काम हो, यो आनन्द आउँछ मलाई, बुझ्नुभयो।
हजुर।
यहाँ आउँछन् अब साथीभाइहरू आउनुहुन्छ, खानुहुन्छ, खुस भइहाल्नुहुन्छ, आनन्द आउँछ होइन।
भनेपछि यसलाई हामीले कसरी लिन सक्छौँ?
अनि मेरो अलि पनि टाइम पनि बढी सुन्नु न, यस्तो हुन्छ, अलि टाइम पनि मसँग अलिकति, म अहिले पढिरहेको छु, खोजिरहेको छु होइन, अलि सिकिरहेको छु धेरै कुराहरू।
तपाईँको रहर हो या
बिचमा ग्याप हुनुको कारण मेरो यो पनि हो होइन। अनि पछि काम पनि अलिकति कमै आयो, त्यो पनि छ, राम्रो काम नआउने, टाइप कास्टमा कामहरू आउने होइन, एउटै गर्दा गर्दै अब ए तरिका जस्तो पनि हुन लाग्ने। अनि त्यही भएर अलिकति खुला ओपन जाउँ।
भनेपछि एउटै गर्दै भन्नाले चाहिँ दाइलाई आफूले सोचे जस्तो स्क्रिप्टहरू नआएको, क्यारेक्टर नआएको भएर हो या त्यही अघि भन्नुभयो नि काम एकदमै कम भएर हो या?
होइन, म अलिकति छान्छु पनि, अनि केही सिक्ने क्रममा धेरै टाइपको कुराहरू पनि सिकियो, अहिले पनि त्यो कुराहरू जारी छ।
हजुर।
अनि त्यसले गर्दाखेरि अलिकति कम काम गरौँ न त, अलिकति किन बढी काम गरेर अलिकति जे छ जति सकिन्छ त्यो अलिकति खोजेर राम्रोसँग भन्ने टाइपको कुराहरू आयो, साथीभाइहरूको सल्लाह पनि आयो।
भनेपछि अहिले अलिकति रुचि पढाइमा पनि यहाँले छ भन्ने व्यक्त गर्नुभयो होइन? समय पढाइलाई पनि मैले दिइरहेको छु भने कस्तो कुरामा रुचि छ पढाइको, कस्तो कस्तो के कस्तो किसिमको अध्ययन गरिरहनु भएको छ अहिले पछिल्लो समय?
हजुर। अरे के पढाइ भनेको के, म यस्तै छ, राजनीति छ, देशको स्थिति छ, अब यसले करेन्ट कुराहरूमा अपडेट हुने, साहित्यहरू होइन, किताबहरू पुरानो साथीहरूले अलिकति दिइरहेछन्, पढ्दै बसिरहेछु त्यस्तो।
हजुर।
यो एकाडेमिक चाहिँ होइन।
हजुर। जस्तो अब कामेश्वर चौरासिया भन्ने बित्तिकै हामीले अलिकति मिडियामा पनि एकदमै कम नै देख्ने गर्छौँ यहाँलाई। जस्तो अरू कलाकारहरू जस्तो हामीले तपाईँलाई मिडियामा देखिरहँदैनौँ, एकदमै कम इन्टरभ्यूहरू हामीले देख्न सक्छौँ, कम इन्टरभ्यूहरू हेर्न सक्छौँ होइन?
त्यो
जसरी तपाईँलाई चलचित्र क्षेत्रमा धेरै दर्शकहरूले रुचाउनु भएको छ, त्यसरी नै तपाईँको इन्टरभ्यू पनि उहाँहरूले खोज्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ।
हो र
पछिल्लो समय यो मिडियामा एकदमै कम आउनुको त्यो उद्देश्य चाहिँ के हो दाइ?
होइन, पछिल्लो समय अहिले पनि कमै छ।
हजुर।
मलाई खासै यो कुरामा अलिकति मलाई मिडिया भन्ने कुरो चाहिँ कस्तो हो भनेदेखि
के मिडियाले दिक्क बनाएको हो दाइलाई?
एकदम मलाई दिक्क होइन हो,
के भयो त?
मिडियामा अलिकति मलाई कम आउनुको कारण पनि के छ भनेदेखि उहाँहरूसँगै पनि अलिकति कम समय हुन्छ जस्तो लाग्छ मेरो लागि, त्यस्तो लाग्छ आजकल मलाई।
हजुर। भनेपछि दाइ किन चलचित्र क्षेत्रबाट अलिकति निराशा पलाए जस्तो पनि मलाई दाइप्रति लागिरहेछ यो कुरा सुनिरहँदा होइन?
यस्तो मिडियाप्रति
मिडियाप्रति त्यो निराशाहरू पलाइरहेछ दाइप्रति छैन?
छैन, छैन हो, छैन छैन, केही निराशा छैन, आशै आश छ।
जस्तो चलचित्रमा अब अभिनय दाइको हामीले देख्न सक्छौँ, हामी त रमाउँछौँ तपाईँको चलचित्र हेरेर होइन?
अच्छा अच्छा।
तपाईँ आफै पनि आफ्नो क्यारेक्टरमा सायद रमाउनुहुन्छ होला अभिनय गरिरहँदा। अब पछिल्लो समय माछा पसलमा हामीले देखिरहेका छौँ, चलचित्रमा त्यो क्यामेरामा बसेर एक्सन कट गर्दा, क्यामेराको अगाडि अभिनय गर्दा तपाईँलाई मन परिरहेछ या माछा तारेर बस्दाखेरि केमा रुचि बढी छ?
यहाँ पनि रमाइ नै रहेछ। होइन, म मजा लिएर कुनै पनि काम मजा लिएरै गर्छु। मलाई मजा आएन भने म गर्दै गर्दिनँ। मलाई मजा आउनुपर्छ गर्नुलाई होइन, म रमाउनु पर्छ पहिला, अनि त्यही हो।
पछिल्लो समय अब हामी धेरै कलाकारहरू विदेश पलायन भएको देख्न सक्छौँ होइन?
हो र।
धेरै चलेका कलाकारहरू विदेश गइरहनु भएको छ। तपाईँ पनि आफैमा अभिनयको खानी हुनुहुन्छ, आफैमा ट्यालेन्टेड मान्छे पनि हुनुहुन्छ, एकदम ट्यालेन्ट पनि हुनुहुन्छ। तपाईँले चाहनुभएको भए विदेश पनि जान सक्नुहुन्थ्यो, त्यहाँ गएर बस्नु पनि सक्नुहुन्थ्यो होइन? तर तपाईँ नेपालमै अब होटल व्यवसाय गरेर बसिरहनु भएको छ, पछिल्लो समय माछा पसल।
यो टेस्ट दिन चाहन्छु म। काठमाडौँमा गन्तीका नास्ताहरू छन् कि, अझ हाम्रो तराईको नास्ता चाहिँ कस्तो छ, तपाईँ खाँदै हुनुहुन्छ, तपाईँलाई मजा आइरह होला खानामा।
हजुर, मिठो मिठो भइरहेछ।
क्रिस्पी पनि छ होइन, नुनिलो पनि छ, चटकार पनि छ होइन। र यो सब कुराको कम्बिनेसन यो हाम्रोतिर मात्रै पाउँछ। यतातिरमा अलिकति तपाईँको अब के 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 छ होइन, होइन। तराईको जति पनि फुड छ नि नास्तावाला, त्यो म इन्ट्रोड्युस गर्न चाहन्छु, त्यो मेरो कन्सेप्ट हो क्या। त्यो चाहिँ
जस्तो अरू कलाकारहरू विदेश पलायन भएको देख्दाखेरि होइन, विदेश गएर बसिरहेको देख्दाखेरि दाइलाई चाहिँ जाउँ जाउँ जस्तो लाग्यो?
अरे उहाँहरू घुम्न जानुहुन्छ, फर्केर आउनुहुन्छ, जान मन त किन नलाग्नु, जान मन लाग्छ, तर त्यस्तो संजोग जुरेको छैन होइन। तर विदेश गएर अनि उतैतिर बस्ने चाहिँ त्यो चाहिँ मेरो इच्छा छैन। मेरो कहिले त्यस्तो इच्छा पलाएन। विदेशको हो, अब मान्छे भएपछि संसार घुम्ने मौका छ भने घुमिहाल्नुपर्छ, मरेपछि के लाने हो, संसार घुम्न पायो भने हेरेर गयो होइन। त त्यो कुराहरू जान त मन लाग्छ, तर कर्मथलो भनेको मेरो नेपाल हो, बुझिहाल्नुहोस् यो कुरा।
हजुर। हुन त अब पेसाले व्यवसाय गर्नको लागि अरू पनि अन्य पेसाहरू पनि एकदमै धेरै थिए, अन्य कामहरू पनि छन् होइन? तपाईँ पछिल्लो समय माछा व्यवसायलाई नै अब तपाईँले रोज्नु भएको छ। हुन त अघि भनिसक्नु भएको छ मेरो रुचि हो माछा पकाउन मलाई एकदमै मनपर्छ, खुवाउनु मनपर्छ अरूलाई भन्ने कुरा तपाईँले गरिसक्नु भएको छ।
मैले अघि नै भनिसकेँ, मलाई लागिरहेको थियो तपाईँ यो सोध्नुहुन्छ।
यो माछा पसल खोलेर बसिरहँदा होइन तपाईँकोमा ग्राहकहरू कतिको आउनुहुन्छ, कतिको चिन्नुहुन्छ तपाईँलाई देख्दाखेरि?
अब कोही चिन्नुहुन्छ, कोही चिन्नुहुन्न।
जस्तो अहिले त तपाईँको लुक्स पनि अलिकति चेन्ज भएको रहेछ, मैले अस्ति आउँदाखेरि त झन्डै नचिनेको।
अब लुक्समा जानुभयो भने चिन्नुहुन्न, अब चिनाजानी छ, यारी दोस्ती छ भने चिन्नुहुन्छ।
कस्तो त्यो दर्शक श्रोताहरूको रियाक्सन चाहिँ कस्तो आउँछ तपाईँलाई टक्क चिन्दाखेरि?
जुन अब कति उहाँहरूलाई अचम्म लाग्छ, कतिजनालाई, कोही हाँस्दै आउनुहुन्छ होइन, खुसी भएर जस खुसी भइहाल्नुहुन्छ।
के भन्नुहुन्छ त्यस्तो अचम्मको केही कमेन्टहरू दिनुभएको छ या तारिफ?
त्यस्तो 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 दिनुहुन्छ, देखेरै त्यो मुखले बोल्नुभन्दा त्यो व्यवहारमा देखिन्छ जो यहाँ भेट हुन्छ। त त्यो यस्तो लाग्छ कि यहाँ सच्चा मनले बेचाराले स्वीकारेछ मलाई लाग्छ।
जस्तो।
अब तपाईँ त कलाकार मान्छे, सबैले रुचाएको मान्छे, बजारमा जाँदाखेरि पनि तपाईँलाई चिन्नु होला, कहिलेकाहीँ माछा पसलमा जानुपर्छ, बार्गेनिङ गरिरहनुपर्छ, सब्जी किन्न जानुहुन्छ त्यतिखेर पनि तपाईँलाई चिन्लान् होइन?
हो हो र। त्यस्तोमा
कहिलेकाहीँ अप्ठ्यारो फिल गर्नुभएको छ कि छैन?
होइन, त्यो अप्ठ्यारो लाग्न मजै लाग्छ। त्यति बोलाउन त्यतिसम्म गराउन होइन, के नै छ र त्यतिसम्म बोल्नमा। अब तपाईँ व्यापारी हुनुहुन्छ भने तपाईँसँग त बार्गेनिङ गर्न त चाहिहाल्छ नि होइन, दुई शब्द बोल्न पाइन्छ बार्गेनिङ गरेर, कहीँ बार्गेनिङ हुन्छ कहीँ हुँदैन, त्यस्तो पनि हुन्छ।
जस्तो पसल गरिरहँदा अब यो माछा व्यवसायलाई पनि अगाडि बढाइरहँदा होइन, कहिलेकाहीँ त्यस्ता दर्शकहरूको कमेन्टहरू पनि आउला होइन, अब कहिलेकाहीँ कसैले भन्नु होला तपाईँले किन माछा पसलै गर्नुभएको भनेर यस्तो रियाक्सनहरू पनि आउला होइन, त्यस्तो आएको छैन?
त्यस्तो त्यस्तो भन्छ, त्यस्तो त्यस्तो मूर्ख मान्छे मैले भेटेको छैन अहिलेको टाइममा नेपालमा।
हजुर।
त्यस्तो मूर्ख मैले यत्रो यहाँ खोलिसकेपछि मैले हजारौँ मान्छे भेटेँ यहाँ, त्यस्तो मूर्ख मान्छे मैले कोही देखिनँ कि किन माछा पसल गर्नुभयो भनेर। कोही भनेन, सबजनाले दाइ this good खाएर जाने, ओ दाइ इमेजिङ, त्यस्तो टेस्ट भन्ने।
भनेपछि अहिलेसम्म चाहिँ सहजै भइरहेछ तपाईँलाई काम अगाडि।
म सहज मैले आफै बनाएको, सहज आफै होस् भनेर मैले सब गरेकै हो। म आफू सहज हुनलाई गरेँ यो, असहज पो
कति भयो यहाँ माछा पसल खोल्नुभएको तपाईँले?
अहिले एक महिना जति भयो यो।
एक महिना जति। एक महिनामा जस राम्रै भइरहेछ, धेरै मान्छेहरू पनि यहाँ आउनुहुँदो रहेछ होइन, दर्शकहरू आएको चहल पहल पनि हामीले धेरै देखिरहेको छौँ।
तपाईँ आउनुभयो, तपाईँ पनि आउनुभयो।
म पनि आएँ। दाइ माछा एकदमै मिठो रहेछ, के हालेर पकाउनुहुन्छ यसमा?
माछामा अब माछाको जो इन्ग्रेडियन्ट्स छ हाम्रो तराईतिरको लोकल, त्यही हो।
जस्तो अस्ति आउँदा पनि मैले माछा खाएको थिएँ होइन, मलाई एकदमै मिठो लाग्यो, मैले सबै खाएको थिएँ, काँडासम्म पनि चबाएर खाएको थिएँ। दाइले पनि मलाई भन्नु कस्तो बहिनीले त राक्षसले जस्तै माछा खाएको भन्नु, मन खुस भयो भन्दै हुनुहुन्थ्यो होइन।
तपाईँ त राक्षस राक्षस जस्तो खानुभएको थियो तपाईँ।
साँच्चै मिठो छ माछा, एकदमै मिठो लागिरहेछ मलाई। के आइडिया दिनु न कसरी पकाउनुहुन्छ यो माछा, दर्शकले पनि ताकि घरमा पकाएर खान सकोस्।
यो यसको लागि अब तार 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 छ, तार भन्छ हाम्रोमा। यो माछाको पकाउने धेरै तरिकाहरू छ, जसमध्ये यो चाहिँ धेरै लोकप्रिय छ। यो चाँडै पाक्ने अनि खान मजा आउने होइन, प्रोटिन हुन्छ। यसको चाहिँ कस्तो भनेदेखि माछा ल्याएर मजाले सफा गरेर धोएर, अझ जिउँदो माछा पायो भने त्यसलाई आफ्नै अगाडि उ गरेर, अनि ताजा माछा क्या, ताजा माछालाई तपाईँले मजाले धोएर अनि तोरी लसुन स्वाद अनुसारको नुन पिरो मिलाएर, अरू केही पर्दैन त्यो बाहेक।
चाँडोभन्दा चाँडो दाइलाई अब अन्य मुभीहरूमा हामी देख्न पाऊँ, छिट्टै नै पर्दामा हामी हेर्न पाऊँ, हामी सबै प्रतीक्षामा छौँ दाइको मुभीको होइन। अलिकति माछा पसलमा दाइलाई भेट्न आएको बेलामा, माछा खान आएको बेलामा थोरै कुराकानी गरिहालौँ ताकि हाम्रो दर्शकहरूलाई पनि थाहा होस् कि तपाईँको पसल यहाँ छ, आउनुहोस् दर्शकहरू पनि तपाईँले बनाएको माछा मिठो मिठो माछाहरू खानुहोस् होइन।
ए
हाम्रो प्रमुख उद्देश्य नै यही हो खासमा। अब अन्य कुराकानी हामी डिटेलमा फेरि पनि गर्ने रहेछौँ, अन्य टकसोहरू छ हामी त्यसमा कुराकानी गर्नेछौँ।
ओ thank you so much,
यसलाई जस्ट हामीले आज मनोरञ्जनको रूपमा मात्र हामीले यो कार्यक्रम आज गरेका छौँ। समय दिनुभयो, एकैछिन भए पनि हामीसँग कुराकानी गरिदिनु दाइ, धेरै धेरै धन्यवाद।
thank you.
र।